र ऊ त्यहाँ हेर्न सक्नु कस्तो राम्रो फुल फुलेको अवस्था है।
यहीँ मात्रै पऱ्यो रहेछ।
ए मैले त थाहा नै भएन त हिजो त, खै यहीँ आएर मात्र
परेको थियो असिना पानी है, झर्ना मात्रै पऱ्यो।
पानीले यहीँ तलबाट, यहाँ पेट्रोल पम्पबाटै भेट्यो क्या, तल खोलाको त्यो निलो पुल चौकबाटै। Hello everyone, good morning. आज यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब ब्लगमा। धेरै दिनपछि आउँदैछ र आजको मर्निङ यस्तै हो है, गाडीबाट स्टार्ट हुन्छ हाम्रो। र त्यही त हो, अब गाडी हिजो पानी अलिक थोरै थोरै परेर चाहिँ गाडी फोहोर भएछ र आज गाडी वासिङ गर्न पनि जानु छ। र करिब करिब आजको 7:30 पनि भइसकेको छ। र अब हिजो अस्ति जाडो महिनामा त घामै आउँदैन थियो, आज चाँडै आयो। हिजो पनि आएको थिएन, हिजो बादलले ढप्प ढाकेको थियो नि त, राति पानी परेर चाहिँ तातो होला गर्मी होला जस्तो छ है दिन त। र ऊ त्यहाँ हेर्न सक्नु कस्तो राम्रो फुल फुलेको अवस्था है। आहा, पुरा सेतै छ त माथि कम्पाउन्डसम्म। हजुर हिजो असिना पानी पनि परेको थियो र?
असिना पानी भेट्यो सबैलाई पऱ्यो, त्यहीँ मात्रै पऱ्यो रहेछ।
ए मैले त थाहा नै भएन त हिजो त, खै यहीँ आएर मात्र
परेको थियो असिना पानी है, झर्ना मात्रै पऱ्यो।
ए हिजो कहाँबाट भेट्यो भने पानीले यहीँ तलबाट, यहाँ पेट्रोल पम्पबाटै भेट्यो क्या, तल खोलाको त्यो निलो पुल चौकबाटै। गाडी त सफै राख्छ नि त तपाईँले यार।
होइन, हिजो धोएको।
हिजो धोइदिनु भएको? ठिक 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 ठिक। यो त धुनै बाँकी छ, अब गएर धुने हो मजाले। त्यस्तै हो, अब लाग्नु पर्ला जस्तो छ होइन। र एकछिन गफ सफ हान्यो र गफ हानेपछि हामी चाहिँ निस्क्यौँ। म चाहिँ निस्क्यो किनकि मेरो चाहिँ गाडीहरू धुनु थियो नि त, गाडीहरू धुनु थियो, त्यही भएर धेरै काम छ। उहाँको त अब सफै रहेछ गाडी, त्यही भएर हामी लाग्यो फेरि मासतिर। सुन्दर बस्ती, पहिला पहिला यहाँ कम त खाली ठाउँ थियो, अहिले त अब सबै घरै घर होइन, होटेलै होटेल, अब त्यहाँ सबै खुलेको छ नि त, त्यही भएर पनि हो प्याक भइरहेछ नि त अहिले त जताततै। यो डाँडामा कम त त्यो घाँस फुल्थ्यो होइन, घाँस के के घाँस भन्थे, खतरा फुल्थ्यो, अहिले त छैन। र हामी वासिङ सेन्टर आएर पनि यसो ऐना हेर्दैछौँ होइन चट्टले। हजुर देख्दैन त तिमी त। देखेँ देखेँ देखेँ, मस्त छ नि है। र गाडी पनि धोएर पनि सिट खोलहरू पनि चढाइसकेको अवस्था। अब लाग्दिउँ आफ्नै ड्युटीतिर है त।
प्रोग्रेसिभ स्कुलको ओपनिङ भइरहेको रहेछ। सो है प्यासेन्जर घरबाट झर्दैछु भन्थ्यो, छानाबाटै झर्न लागेछ के हो यार। वेटिङ गर्दा गर्दै 10-15 मिनट त भइसक्यो, त्यही पनि आउँदैन त होइन।
यो हो नयाँ बस पार्क। हामी उहाँहरूलाई छोडेर पनि निस्किसकेको अवस्था है। यहाँबाट गाह्रो छ यहाँ आउनलाई।
40 रुपियाँभन्दा हान्दैन होइन, छिर्ने बित्तिकै 40 रुपियाँ हानिन्छ। यो कस्तो खालको हो? र हामी अहिले बस पार्कमा छोडेर पनि निस्केर यहाँ एउटा टिप लिन आएको थियो, टिपले कल पनि रिसिभ गर्दैन। के साह्रो भएको हो यो, साह्रै दिमाग ह्याङ हुन्छ भनेको। हाम्रो नेपालको बाटोको स्थिति चाहिँ कहिले पनि सुध्रिने भएन है।
र उहाँलाई धोबीघाट छोडेर स्टार हस्पिटल साइडमा छोडेर हामी लाग्दैछौँ यता धोबीघाट ठाडो ढुङ्गापट्टि है त। र वेटिङ गरौँ कताको राइट पर्ने रहेछ हामीलाई।
यहाँबाट पनि देख्ने रहेछ त बब्बाल। मूलपानी बजार एयरपोर्ट। र त्यहाँ चम्किरहेको छ the royal palace हैन, राम्रोसँग देख्नै पाएन त, कस्तो बसले छेकिदिरहेको नि। आहा, अहिले रुमतिर पनि आइपुगेको छौँ है। लास्ट थकाइ पनि लागेको छ र आज त्यही हो, ठाडो ढुङ्गा र बुङमतीमा चाहिँ निकै टाइम वेस्ट भयो। मतलब अब दाजुभाइ भेट भएको थियो भने, दाजुभाइ भन्दा नि साथीभाइ होइन, यसो भेट भएको थियो, गफसफ हान्यो मिठो मिठो होइन, आधा एक घन्टा त्यत्तिकै गयो होइन बुङमती र ठाडो ढुङ्गामा। र हामी लास्टमा चाहिँ बुङमतीबाट चाहिँ एकैचोटि ग्रिन हिल सिटी हाउसिङको राइड लागेका थियौँ र त्यहाँ उहाँहरूलाई छोडेर हामी माथि क्रिकेट स्टेडियमबाट निस्क्यौँ र त्यहाँको अब नाइट सिन भ्यूहरू त देखिसक्नु भयो होला तपाईँहरूले होइन अघिको भिडियोमा। र त्यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ होइन। युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला है। मन पऱ्यो भने एक दुईवटा प्रतिक्रिया मतलब कमेन्ट छोडिदिनु होला के कस्तो लाग्छ। यति भन्दै आजको लागि छुट्टिन्छौँ, भेटिन्छौँ अर्को नेक्स्ट भिडियो ब्लगमा है त।